सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धीको भिडियो हजुरहरूसँग प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ म साथीहरू हजुरहरूलाई जानकारी दिन गइरहेको छु, हाम्रो विकास हाइड्रो पावरले चाहिँ आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। यसमा चाहिँ हामीले लगानी गर्ने कि नगर्ने र लगानी गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीले के कति किता लगानी गर्ने र यसको चाहिँ हाम्रो फाइदा के कस्तो रहनेछ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, कस कसले चाहिँ यसमा आवेदन दिन मिल्छ, यी र यस्ता प्रश्नहरूको चाहिँ सम्पूर्ण जवाफ दिनेछु। कृपया साथीहरू हजुरहरूले चाहिँ भिडियो अन्तिमसम्म हेरिदिनु होला। हजुरहरूले चाहिँ धेरै समयदेखि पर्खिरहनु भएको छ। बिचमा चाहिँ अहिले हाम्रो आइपिओ निष्कासन भइरहेको छैन र त्यसमा पनि वैदेशिक रोजगारमा रहनुहुने नेपालीहरूले मात्र अहिले चाहिँ आइपिओमा आवेदन दिन पाउनुहुनेछ भने त्यस पछाडि चाहिँ सर्वसाधारणले चाहिँ आइपिओमा लगानी गर्ने पाउनुहुनेछ। त्यस्तै कुरो गर्नुपर्दा विकास हाइड्रो पावरले चाहिँ पहिलो चरणको चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न लागेको छ। पहिलो चरणमा चाहिँ गोर्खा आयोजना प्रभावित स्थानीय र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले चाहिँ यसमा चाहिँ यस सेयरमा चाहिँ आइपिओमा निष्कासन आवेदन दिन सक्नुहुनेछ भने यसमा चाहिँ पर्ने चान्स एकदमै बढिरहेको छ। लामो समय पछाडि चाहिँ हाम्रो बिचमा अलिकति रहेको स्पेस हाम्रो आइपिओ खुलिरहेको थियो वैदेशिक रोजगारमा र त्यस पछाडि चाहिँ हामीले चाहिँ सर्वसाधारणले आइपिओमा लगानी गर्न पाउनेछौँ। कम्पनीले चाहिँ गोर्खा जिल्लामा चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ 9,91,101 किताको सेयर निष्कासन गरेछ। गोर्खामा पनि कुन कुन ठाउँ कुन कुन क्षेत्रबाट चाहिँ लगानी गर्न पाउनुहुनेछ यसको विषयमा पनि म हजुरलाई चाहिँ थप स्पष्ट पार्न चाहन्छु। जसमध्ये चाहिँ 40%ले चाहिँ सेयर चाहिँ धर्चाक गाउँपालिका वडा नम्बर 4, धारचेक गाउँपालिका वडा नम्बर 4 र 5 को स्थानीय बासिन्दालाई छुट्याइएको छ भने बाँकी रहेको चाहिँ 60% सेयर चाहिँ यस विकास हाइड्रो पावरको आइपिओमा चाहिँ कसले के आवेदन दिने भन्दा यसमा चाहिँ अति प्रभावित क्षेत्रको बासिन्दाहरू गोर्खा जिल्लाको चाहिँ धर्चक गाउँपालिका वडा नम्बर 4 र 5 को स्थानीय बासिन्दालाई चाहिँ यसले 3 लाख किता 3,63,640 किता सेयर अति प्रभावित क्षेत्र जुन रहेको छ गोर्खा जिल्लाको चाहिँ धर्चक गाउँपालिका 4 र 5 को स्थानीय बासिन्दाहरूले यसमा आवेदन दिन सक्नुहुनेछ भने यो चाहिँ हाइड्रो सेक्टरको कम्पनी रहेको छ भने यसमा चाहिँ बासिन्दाहरूले चाहिँ बाँडफाँड गरिनेछ भने बाँकी चाहिँ 5,45,400 चाहिँ 61 किता चाहिँ सेयर प्रभावित क्षेत्र गोर्खा जिल्लाको चाहिँ धारचोक गाउँपालिका वडा नम्बर 1, 2 र 3 र 7 मा चाहिँ स्थानीय बासिन्दाहरूले चाहिँ बाँडफाँड गरिनेछ भने यसमा चाहिँ साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याइएको सेयरमा चाहिँ 10%ले हुन आउने चाहिँ 3,54,055 3,54,000। यसमा चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ वडा नम्बर 4 र 5 को स्थानीय बासिन्दाहरूलाई बाँडफाँड गर्नेछ भने यसले चाहिँ धारचाक गाउँपालिका 1, 2, 3 लाई पनि छुट्याइएको छ, जसमा चाहिँ 5,45,461 किता चाहिँ सेयर प्रभावित क्षेत्रको लागि भनेर छुट्याइएको छ भने यसमध्ये चाहिँ सर्वसाधारण लगानीकर्ताहरूलाई छुट्याएको 10%ले हुन आउने चाहिँ 3,54,55,000 रुपियाँ बराबरको चाहिँ प्रति सेयरको यसको कुरो गर्नुपर्दा हामीलाई चाहिँ यसले कति किता प्रति सेयरको चाहिँ कुरो गर्नुपर्दा मात्र अङ्कित मूल्य 100 रुपियाँ भनेपछि हामीलाई 10 किता भर्नको लागि चाहिँ मात्र 1000 रुपियाँ भए पुग्नेछ भने यसमा चाहिँ दरले चाहिँ 3,54,550 किताको सर्वसाधारण सेयर नेपालबाट चाहिँ वैदेशिक रोजगार सम्बन्धित श्रम स्वीकृति लिएर वैदेशिक रोजगार रहने नेपालीहरूले चाहिँ आवेदन दिन सक्नुहुनेछ भने 3,54,550 अहिले हेर्ने हो भने चाहिँ नेपालमा चाहिँ वैदेशिक रोजगारमा रहने साथीहरूको कुरो गर्नुपर्दाखेरि चाहिँ 45देखि 50 हजारको हाराहारीमा चाहिँ अहिले आवेदन दिइरहनु भएको छ भने त्यस हिसाबले हेर्ने हो भने चाहिँ अहिले चाहिँ हाम्रो वैदेशिक रोजगारमा रहनुहुने साथीहरूको कुरो गर्नुपर्दाखेरि पर्ने चान्स के कति रहेको हुन्छ भन्दा 3,54,550 किताको हुन्छ भने 3,54,550 किताको लागि कुरो गर्नुपर्दा 10 किताको दरले हेर्ने हो भने लगभग 35,000 जनालाई 35,455 जनालाई चाहिँ पर्ने देखिन्छ। त्यस हिसाबले हेर्ने हो भने चाहिँ पर्ने चान्स एकदमै धेरै नै देखिन्छ वैदेशिक रोजगारमा रहनुहुने साथीहरूले कुरो गर्नुपर्दाखेरि चाहिँ। अब यसमा चाहिँ यसको वित्तीय अवस्थाहरू के कस्तो रहेको छ यसको पनि म हजुरहरूलाई चाहिँ थप स्पष्ट जानकारी दिनेछु। नेपालबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ निष्कासन गर्न लागेको हो भने त्यस पछाडि चाहिँ मात्र सर्वसाधारणले यसमा लगानी गर्न पाउने हुनेछ। कम्पनीको कुरो गर्नुपर्दा कम्पनीले चाहिँ 70,910 किता सर्वसाधारण सेयर कर्मचारीको लागि छुट्याइसकेको छ भने 1,77,275 किता चाहिँ सेयर सामूहिक लगानी कोषको लागि पनि सुरक्षित गरिसकेको छ भने अब बाँकी रहेको चाहिँ 29,42,760 किता सेयर भने कम्पनीले चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्ने छ भने अब चाहिँ कुरो गर्नुपर्दा हाम्रो चाहिँ हाइड्रो सेक्टरको भर्खरै खुलिएको छ, लामो समय पछाडि हाइड्रो सेक्टरको चाहिँ कुरो गर्नुपर्दाखेरि अब यसमा चाहिँ हाइड्रो सेक्टरको खोल्दाखेरि चाहिँ हामीलाई पर्ने चान्स एकदमै बढ्ता हुनेछ, किनभने चाहिँ हाइड्रो सेक्टरको चाहिँ एकदमै धेरै किता खुल्ने गर्दछ। अब कम्पनीको कुरो गर्नुपर्दाखेरि चाहिँ कम्पनीले चाहिँ न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्नेछ भने हामीले चाहिँ अधिकतमको कुरो गर्नुपर्दा 10,000 किताको लागिसम्म आवेदन दिन सकिनेछ। यसमा चाहिँ अब कुरो गर्नुपर्दा पर्ने चान्स चाहिँ एकदमै बढ्ता रहनेछ। वैदेशिक रोजगारको लागि 35,000को हाराहारीमा पर्ने देखिन्छ। अब यसको कुरो गर्नुपर्दा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि चाहिँ निष्कासन बन्द छिटोमा चाहिँ जेठको 20 गते हुनेछ भने ढिलोमा चाहिँ असारको 4 गतेसम्म हुनेछ भने वैदेशिक रोजगारमा रहेको नेपालीहरूको कुरो गर्नुपर्दा वैदेशिक रोजगारमा रहने नेपालीहरूले पनि यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। अब यसले चाहिँ विकास हाइड्रो पावरको कुरो गर्नुपर्दा लिमिटेडले चाहिँ जेठको 6 गते आइपिओ निष्कासन गर्ने भएको छ भने कम्पनीले चाहिँ आयोजना प्रभावित क्षेत्र स्थानीय बासिन्दाको र वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि पनि आइपिओ निष्कासन गर्न लागेको हो। त्यस पछाडि मात्र हामी सर्वसाधारणले चाहिँ यसमा आवेदन दिन सक्नेछौँ भने कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 90,91,01,300 रुपियाँ बराबरको चाहिँ 39% अर्थात् कुरो गर्नुपर्दा 44,54,59,600 रुपियाँ बराबरको चाहिँ 44,54,596 किता सेयर चाहिँ गर्ने निष्कासन गर्ने अनुमति पाएको थियो भने जसमा चाहिँ कुरो गर्नुपर्दा जसमध्ये 9,09,10,100 रुपियाँ बराबरको चाहिँ प्रति सेयर 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ 9,09,101 किता सेयर चाहिँ आयोजना प्रति स्थानीय बासिन्दाको लागि र निष्कासन गर्न लागेको हो भने आयोजना प्रति स्थानीय बासिन्दाहरूको लागि चाहिँ यसले चाहिँ सेयरमध्ये चाहिँ 3 लाख कुरो गर्नुपर्दा 3,63,640 किता चाहिँ आयोजना प्रभावित स्थानीय बासिन्दाको लागि छुट्याएको छ भने त्यस पछाडि चाहिँ वैदेशिक रोजगारमा रहनुहुने श्रम स्वीकृति लिएर चाहिँ जस जानुभएको छ उहाँहरूले मात्र आवेदन दिन पाउनुहुनेछ भने त्यस पछाडि मात्र हामी सर्वसाधारणले चाहिँ यसमा आयोजना यस कम्पनीको कुरो गर्नुपर्दा गोर्खा जिल्ला स्थानीय बासिन्दाले चाहिँ 9,09,101 किताको लागि निष्कासन गर्नेछ भने जसमध्ये चाहिँ 40%ले सेयर चाहिँ धर्चाक गाउँपालिका वडा नम्बर 4ले चाहिँ पाउनेछ भने त्यस पछाडि बाँकी रहेको वडाले पनि 4 र 5 स्थानीय बासिन्दाले छुट्याएको छ भने बाँकी रहेको चाहिँ 60% चाहिँ धोर्चाक गाउँपालिका चाहिँ 1, 2 र 1, 2, 3 र 6 र 7 को लागि चाहिँ छुट्याएको छ भने यसमा चाहिँ निष्कासनले चाहिँ स्थानीय बासिन्दाको कुरो गर्नुपर्दा स्थानीय बासिन्दाले पनि 10 किता र अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सक्नेछन् भने स्थानीयले चाहिँ छिटोमा चाहिँ कुरो गर्नुपर्दा स्थानीय बासिन्दाको चाहिँ जेठको 20 गते र सोभन्दा पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ असारको 4 गतेसम्म श्रम लिनेछ भने अब श्रम स्वीकृति लिएर विदेशमा जानुहुनेहरूले पनि रोजगारीको लागि पनि नेपालीले चाहिँ 3,54,550 किताको लागि चाहिँ यसले चाहिँ हामीले आवेदन खुल्ला गरेको छ भने यसमा चाहिँ सामूहिक आवेदनको न्यून गर्नुपर्दा न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सकिनेछ भने यसको चाहिँ जेठको चाहिँ 20 गतेसम्म आवेदन दिन सकिनेछ। नेपाल धितोपत्र बोर्डबाट चाहिँ वैशाखको 16 गतेदेखि आइपिओ निष्कासन गर्ने अनुमति पाएको छ। कम्पनीले चाहिँ कुल आफ्नो कुरो गर्नुपर्दा कुलको चाहिँ 44,54,69,600 रुपियाँ बराबरको चाहिँ 44,54,593 किताको लागि आइपिओ निष्कासन गरेको छ भने यस कम्पनीले चाहिँ गोर्खाको चाहिँ धार्चाक गाउँपालिका 4मा चाहिँ 4.55 मेगावाटको चाहिँ माथिल्लो माछा खोला आयोजना निर्माण सम्पन्न गरी 79 फागुनको चाहिँ विद्युत उत्पादन गरिरहेको छ भने हाल कम्पनीको चाहिँ खगेन्द्र नेउपानेले 14%, कृष्ण प्रसाद घिमिरे 8% र सरोज धितालको चाहिँ 8% र राजकुमार गुरुङको चाहिँ 7% र इन्द्रबहादुर ढकालको चाहिँ 5% र सुनिता श्रेष्ठको 4% सेयर स्वामित्व रहेको छ। यसको सम्पूर्ण जानकारी दिएँ भने हजुरहरूलाई चाहिँ थप यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा चाहिँ जोडिएर बस्नुहोला भन्दै म बिदा चाहन्छु। हस्त धन्यवाद।